पहाड।
गगन थापाको प्रधानमन्त्री बन्ने सपनामा डाक्टर अमरेश कुमार सिंहले ब्रेक लगाउने रे क्या?
त्यसको लागि उहाँसँग दृढ एउटा चाहिँ उहाँसँग दृढ सङ्कल्प इच्छा शक्ति भयो हुन्थ्यो कि उहाँ कहिले काङ्ग्रेस, कहिले स्वतन्त्र, कहिले के कहिले के, अनि त्यही चाहिँ होइन होइन
उहाँ काङ्ग्रेसबाट उम्मेदवार भए पनि जित्नु भएकै छ, स्वतन्त्रबाट उम्मेदवार भए पनि जित्नु भएकै छ, यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि बाजी मार्ने रे।
अब चिनिसक्यो। अब त्यहाँको जनताले उहाँलाई चिनिसकेको छ ऋषिजी।
आजको दिनमा देशमा नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ, भावी प्रधानमन्त्री भनेर घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले गगन थापालाई, राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ। त्यसो त हर्क साम्पाङले म पनि हुँ प्रधानमन्त्रीको उम्मेदवार भनेर दाबी गर्दै हिँड्नुभएको छ। चुनाव पछिको प्रधानमन्त्री को हो आज घोषणा गर्नुहोस् न त।
चुनावपछिको प्रधानमन्त्री त गगन कुमार थापा हाम्रो पार्टी सभापति नै हो। ढुक्क हुनुहोस्, बोल्न सबैले पाइन्छ लोकतन्त्रमा।
विश्वस्त हुनुहुन्छ तपाईँ?
जनताले अभिमत चाहिँ हामीलाई नै भरोसा गर्नुहुन्छ र धेरै अप्ठ्यारो बेलामा जनताको साथमा नेपाली काङ्ग्रेस छ, शान्तिको साथमा नेपाली काङ्ग्रेस छ, विद्रोहको अन्त्यमा नेपाली काङ्ग्रेस छ। हिजोको सशस्त्र विद्रोह अन्त्य गर्यो, मुलुकको शान्ति प्रक्रिया गर्यो, सशस्त्र अनि राणाको 104 वर्षको लागि शान्ति प्रक्रियामा लगेर राजासहितको प्रजातन्त्र लिएर आएर व्यवस्थापन गर्यो। पछिल्लो समय राजाको पनि एउटा चाहिँ ऊ ठिक ढङ्गले चल्नु भएन भनेर राजा पनि सक्रिय हुने, कहिलेकाहीँ चकमक गर्ने उत्ताउलो हुनुभयो भनेर चाहिँ हामी जनताको लागि सर्वोच्च चाहिँ अब जनता नै हो भनेर गणतन्त्रमा गयौँ होइन। त्यस कारणले
गगन थापाले चुनाव जित्नुहुन्छ त्यसो भए सर्लाही 4बाट।
चुनाव जित्ने कुरामा गगन थापाले होइन, देशैभरि धेरै काङ्ग्रेसले जित्नुहुन्छ। उहाँले जित्ने कुरामा त एक पपुलर मत लिएर आएर जित्नुहुन्छ।
तर यो चुनावमा काङ्ग्रेस पनि हार्ने, गगन थापा पनि हार्ने भनेर अभियान चलाउन थालिसकियो।
यो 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 सुन्नु न, एउटा
अब की बार बालेन सरकार।
होइन, यस्तो फन्डाहरू चाहिँ धेरै ठाउँमा चल्छन्, छिमेकी मुलुकमा नि चल्दा यति कति पार भनेको पार हुन सकेन। त्यस कारणले कसले के भन्छ भन्ने कुरा भएन होइन। हामी अब यो राजनीतिक रूपमा एउटा कुरा के क्लियर हुनु पर्यो भने अनुभवले, निरन्तरताले, राजनीतिक जीवनको सक्रियताले हाम्रो सभापति जति परिपक्व र चाहिँ अहिले चाहिँ दृढ सङ्कल्प भएको।